साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्स्क्राइब।
यति बेला चीन नेपालमा बढीभन्दा बढी सडक, रेलवे, जलस्रोत लगायतका पूर्वाधारहरू हात पार्ने धाउनमा छ। भारत चाहिँ प्रोजेक्टहरू चीनको पोल्टामा होइन, आफैसँग रहोस् भन्ने चाहन्छ। तर उसले लामो समयदेखि नेपालका महत्त्वपूर्ण परियोजनाहरू होल्ड गरेको तर समयमै सम्पन्न नगरेको आरोप सामना गर्दै आएको छ। आरोपलाई पुष्टि गर्न कतिपय यस्ता परियोजनाहरू छन् जो 2 दशक हुँदासम्म समेत प्रगति उन्मुख छैनन्। यस पक्षधरलाई विचार गरेर गत वर्ष तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको समयमा पुराना परियोजनालाई अगाडि बढाउने सम्बन्धमा एक संयन्त्र बनाउने सहमति भयो। सो अनुसार परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागी र नेपालस्थित भारतीय दूतावासले सो संयन्त्रको बैठक गर्ने सहमति समेत तय भयो। केही समयपछि सो संयन्त्रको बैठक बस्यो, तर त्यसले निरन्तरता पाउन सकेन। भारतले समयमा परियोजना सम्पन्न नगरेका कारण नै चीनलाई परियोजना दिनुपर्ने आवाज निरन्तर रूपमा उठिरहेको छ। त्यसैले पनि चीनले धमाधम परियोजनाहरू प्राप्त गरिरहेको छ। हामीले यहाँ विगत 2 वर्षदेखि भारतले सम्पन्न गर्न नसकेका केही परियोजनाहरूलाई प्रस्तुत गरेका छौँ।
पञ्चेश्वर बहुउद्देशीय परियोजना नेपाल र भारतको बीचमा 2052 साल माघमा महाकाली सन्धि भयो, जसअनुसार पञ्चेश्वर परियोजनालाई अगाडि बढाउने सहमति भयो। बिजुली उत्पादनदेखि सिँचाइसम्मका परियोजनाहरू अहिलेसम्म कार्यान्वयन भएका छैनन्। यसै वर्ष पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको समयमा पञ्चेश्वरलाई एक महिनाभित्र अगाडि बढाउन सहमति भयो, तर अगाडि बढेन। नेपालको सिँचाइको लागि भारतले नहर बनाउने सहमति भएको थियो, तर अगाडि बढेन। विभिन्न संरचनाहरूका कारण नेपाली भूभागहरू लामो समयदेखि डुबानमा परिरहेका छन् र त्यसलाई समाधान गर्ने 2 दशकदेखिका प्रतिबद्धताहरू त्यत्तिकै थन्किएका छन्।
माथिल्लो कर्णाली जलविद्युत परियोजना विगत 2 वर्षदेखि अगाडि बढ्न नसकेको विषय माथिल्लो कर्णाली जलविद्युत परियोजना पनि हो। 6 महिना अगाडि नै सो परियोजनाको आर्थिक विषयहरू समाधान हुनुपर्ने हो, तर त्यो अहिलेसम्म अगाडि बढ्न सकेको छैन।
पुलिस एकाडेमी काभ्रे जिल्लाको पनौतीमा पुलिस एकाडेमी बनाउने विषयमा दुई देशको बीचमा सहमति भएको धेरै पहिला हो, तर अहिलेसम्म सो परियोजना अगाडि बढ्न भने सकेको छैन।
Petroleum pipeline Nepal र भारतको बीचमा लामो समयदेखि पेट्रोलियम पाइपलाइन बनाउने सम्बन्धमा गृह कार्य अगाडि बढे पनि त्यसमा खासै प्रगति भएको छैन। सो पाइपलाइन ढिलाइ हुनुमा दुवै देशले एकअर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन्।
नौमुरे जलविद्युत योजना। राप्ती नदीमा नौमुरे जलविद्युत आयोजना बनाउन आजभन्दा 10 वर्ष अगाडि नेपालले भारतलाई आग्रह गरेको थियो, जसमा भारत सैद्धान्तिक रूपमा सहमत समेत भएको थियो, तर अहिलेसम्म सो परियोजना अगाडि बढेको छैन।
अरुण तेस्रो जलविद्युत परियोजना। भारतको लगानीमा अरुण तेस्रो जलविद्युत परियोजना बनाउने सहमति धेरै अगाडि भए पनि अहिलेसम्म त्यसमा कुनै पनि प्रगति भएको छैन। अरुण तेस्रोको उद्घाटनका लागि भारत रेलवे परियोजनाहरू। दुई देशबीचको कनेक्टिभिटी अगाडि बढाउनका लागि विभिन्न रेलवे लाइनहरूको विषयमा छ। विगत 10 वर्षदेखि यस विषयमा दुई देशको बीचमा लगातार वार्ताहरू भए पनि अहिलेसम्म कुनै पनि सहमति भएको छैन। नेपालले थप एयर रुट प्राप्त नगर्दा हवाई क्षेत्रमा विभिन्न समस्याहरू उत्पन्न भइरहेका छन्।
केन्द्रबिन्दु टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।